इलेक्ट्रिक कनेक्शन यहाँ से चोरी हुआ, ठीक है।
इसको ए पेमेन्ट ना, पेमेन्ट ना, पेमेन्ट তো এদেরকে দুজন যে আছে এখন আপাতত দুজনকে ইমিডিয়েট সাসপেন্ড করেন।
हाँ, पेमेंट, हाँ,
আর এ ইনকোয়ারি যখন পর্যন্ত শেষ না হোক এদের এ হাসপাতালের কম্পাউন্ডে এদের দুজন দেখা করতে পারবে না, আমাকে বলে দিচ্ছি।
इनको सब मालूम है कि यहाँ से कहाँ कहाँ मेरा हॉस्पिटल का पानी कनेक्शन गया, इनको सब मालूम है।
সাসপেন্ড করেন। এত হাসপাতালের
हॉस्पिटल में मेरा जितना पानी आता है, 40,000 का टैंक है, हर दिन मेरे को टैंक में पानी नहीं रहता है।
ইমিডিয়েট সাসপেন্ড করেন,
पिछले साल 70,000 रुपये का पानी खरीदा, मतलब सुपर को पेमेंट करना पड़ा, आज भी मैं पेमेंट कर रहा हूँ। मेरे को कुछ नहीं पूछा। शाम में अचानक 5 बजे, सॉरी 8:30 बजे पाइप घुसा दिया, पानी आ रहा है।
5 बजे ना, 8:30 बजे।
कहाँ से पानी आ रहा है, या फिर पानी आ रहा है या फिर पानी जा रहा है, मेरे को नहीं पता।
इसको सस्पेन्ड करो जल्द से जल्द।
पंप चल रहा है उधर, प्राइवेट पंप, और वो
ओ इलीगल इलीगल
त्यो इलिगल होइन।
इलीगल।
कहाँ का
यहाँ से वो उनका पास ताला चाबी है, तार यहाँ से लेके गया, पंप उनका चल रहा है।
इलेक्ट्रिक विभाग से लेता है कि
वहाँ पे जो पानी देता है उनको बोला 6000 लीटर पानी दे दो। ये बोलने वाला कौन है? परमिशन हमसे लिया है। अगर पानी में कुछ होगा, कुछ प्रॉब्लम हुआ, हॉस्पिटल का जिम्मेदारी कौन रहेगा? और मुझे बोलता है कि नहीं।
इनको सस्पेंड ऑर्डर करो,
और मेरा पानी का जो मैंने हमेशा बोलता रहा कि इधर जो पानी आ रहा है सब अंडरग्राउंड में जो लाइन वाला है, बोलिए मुझे कहाँ कहाँ पानी दे रहे हैं।
सैलरी हैंड अप करो, इसको सस्पेंड करके सैलरी हैंड अप करो।
पर ये एकदम पक्का खबर है, पूरा ये नीचे पानी देता है इन्होंने। बस यही प्रूफ कल रात को थोड़ा बहुत मिला, ये प्राइवेट पंप में पानी देके, वहाँ पे भी दो पाइप और भी था, उधर भी पानी जा रहा था।
आयो रहेछ, आयोले त्यो यहाँ फुटेज छ, हिजो बेलुकाको फुटेज पनि लानु।
कहाँ पानी जा रहा है?
ঠিক আছে, কালকে আপনি ফুটেজটা আমাকে দিয়ে দিন, আমার ফুটেজটা দিলেন।
ফুটেজটা দিয়ে দেবেন। দুটো ফুটেজ আছে, একটা হচ্ছে আপনার পাইপটার ফুটেজ আছে, আর হচ্ছে ইলেকট্রিকের
এটা ব্যাগে দেন, এটা ব্যাগে দেন, আমাকে
त्यो हटाउनु उनीहरू।
ফুটেজ।
কমপ্লিট করে দিন সব।
दार्जीलिङको जिल्ला अस्पतालको पानी, बिजुली बत्तीको कनेक्शन अवैधरूपले कतिपय घर, होटलहरूले तानेको विरोधमा जीटीएद्वारा दार्जीलिङ सदर थानामा एक प्राथमिकी दर्ता गरियो। जसअनुसार यस प्रकारको अस्पतालको पानी बत्ती तान्नेहरूले एक सप्ताहभित्र आआफ्नो कनेक्सनहरू हटाइदिने जीटीए सभाका डेपुटी चेयरम्यान राजेश चौहानले आह्वान गरेका छन्। यसो नभएको खण्डमा सम्बन्धित घर, भवन वा होटलहरू विरुद्ध कानुनी कारवाही गर्ने चेतावनी पनि दिएका छन्।
আচ্ছা ছড়া
এখান থেকে ইলেকট্রিক কানেকশনটা নেওয়া হয়েছে।
এখান থেকে এই জল কোথায় যাচ্ছে?
ইলেকট্রিক কানেকশন, না, পাম্প ইলেকট্রিক কানেকশনটা এখান থেকে নেওয়া হয়েছে।
এটা ইলেকট্রিক কানেকশনটা कहाँबाट?
এখানে হচ্ছে পাম্প, প্রাইভেট পাম্প।
হ্যাঁ,
পাম্পে
কার এটা?
त्यो मान्छेको रहेछ।
এটা হচ্ছে ওই নাম লিখে কি দর্পণ বলে একজনের।
चन्दन हेर तिम्रो होइन।
त्यो त भयो त भाइ।
तपाईँको होइन, सुन्नुहोस्, एउटा कुरा, हिजोको कुरा चाहिँ के थियो भन्दाखेरि हिजो चाहिँ हस्पिटलमा गाडी मगाएको थियो, पानी मगाएको थियो। अन्त पानी मगाउँदाखेरि चाहिँ सधैँ तपाईँको यहीँबाट लाइन हालेर चाहिँ तपाईँको हस्पिटलको ट्याङ्कीमा पानी हाल्थ्यो।
तिमी स्टाफ होइन, तिमीलाई कसले पर्मिसन दियो यसरी यो देखाउँदा?
सर?
कुन चाहिँ अफसरलाई तिमीले हस्पिटलको कुन चाहिँ अथराइज पर्सनलाई तिमीले सोधेर चाहिँ यो काम गर्यौ? मलाई पहिला त्यो तिमी मात्रै तिमीले भन, मलाई अरू पब्लिकसँग भन्नु केही छैन।
अस्ति सर मैले, हजुर म भन्दैछु सर, हजुर म भन्दैछु सर तपाईँलाई।
तिमीले तिमी डिपार्टमेन्टको मान्छे, तिमीले मलाई
अस्ति चाहिँ मैले 28 तारिक तपाईँलाई लेखेर दिएको थिएँ सर, कागज पानी कम्ती आउँदैछ, पानी चाहिँ एकदमै कम्ती आउँदैछ सर। आज तपाईँको मैले 1.5 घन्टा डक्टरहरूलाई दिएको छु यता यहाँ माथि डक्टर क्वार्टर यहाँ कागज पनि ल्याएको छु सर। अन्त गर्दाखेरि चाहिँ मैले चाहिँ एक गाडी हाल्नु चाहिँ सर हिजो मिस्टेक गरेँ सर।
बनाउनु हुन्छ एउटा
यसरी सर, यो यसरी हुन्छ सर।
त्यो ठिक छ।
हजुर यहाँ तपाईँलाई देखाइदिएको हो मैले। यहाँ हेर्नुहोस्, यसरी गर्छ, गर्दा चाहिँ पानी कम्ती हुन्छ र मैले चाहिँ एक गाडी सर हालेर चाहिँ डेमो सरलाई फोन गर्नु पऱ्यो भनेको त्यो चाहिँ मिस्टेक भयो सर मेरो। यो लाइनहरू चाहिँ सर यहाँ हेर्नुहोस् सबै कागज छ।
आपको।
मात्रै भनेको हामीले। तिमी सरकारी नोकरी गर्ने मान्छे, तिमीले चाहिँ यसरी हस्पिटलभित्र या अस्पतालमा रहेको अफिसर्सहरूको अथराइज पर्सनको पर्मिसन बिना चाहिँ तिमीले कसरी काम गर्यौ? यो त्यो भन्नु खोजेको मात्रै। तिमी एउटा सरकारी नोकरी गर्ने मान्छेलाई हामीलाई पब्लिकलाई भन्नु, अब हामीले केही भनेको छैन, कुरो बुझ्यौ? तर तिमीलाई चाहिँ भन्नु खोजेको तिमीले कसरी चाहिँ गर्दैछौ यो?
सर मैले हिजो चाहिँ
तिमी हेर, डिपार्टमेन्टल इन्क्वायरी हुन्छ तब बुझ्छौ तिमी। र विशेष तपाईँहरूलाई हामी यो आज दार्जिलिङ जिल्ला अस्पतालको प्राङ्गणभित्र छौँ र केही दिन अगाडि हामीले यो जुन चाहिँ यहाँ टावर, मोबाइल टावर भेटेका थियौँ र त्यो कम्पनीहरूसित हामीले जोगाजोग गरेपछि उहाँहरू पनि आएको थियो र उहाँहरूलाई हामीले चाँडोभन्दा चाँडो हटाउने निर्देश दिएका थियौँ। र अब धेरथोर यो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ पुरा बत्तीहरू बलिराखेको हुन्थ्यो र यो अब धेरथोर यहाँबाट निकालिसकिएको छ। यहाँको सम्पूर्ण डिस्क यो गरिसकेको छ, देख्नुहुन्छ तपाईँहरूले। र अब यो निकालेर लानु मात्रै बाँकी रहेको छ। उनीहरूले अब यो सायद उहाँहरूको गाडी बन्दोबस्त भइसकेपछि यो पनि हटाइदिन्छ भन्ने हामीले चाँडोभन्दा चाँडो। र यो एउटा हाम्रो जनताको हितको निम्ति बनिएको यो अस्पताल र यो जनताकै निम्ति यो जुन चाहिँ शौचालयहरू छ यहाँ आउने रोगीहरूको निम्ति हामी यसलाई पनि एउटा सुव्यवस्थित ढङ्गमा यसलाई बनाएर हामी अब यो जनतालाई नै समर्पित गर्न चाहन्छौँ।
अनि यो जुन तपाईँहरूले अस्ति अल्टिमेटम दिएको थियो यति दिनभित्रमा हटाउनु, कति दिनभित्रमा यिनीहरूले काम सुरु गर्छ?
यो होइन, जुन हामीले अल्टिमेटम दिएको थियौँ त्यो सामान त्यति बेलादेखिको हटाइसक्यो, हामीले डिस्कनेक्ट पनि गरिदिइसकेका थियौँ र यो हटाउनु सहित थियो, उहाँहरूले सम्पूर्ण हटाइसकेको छ। अब उहाँहरूको सायद गाडीको केही दिन चाहिँ उहाँहरूले यो लानुपर्ने हुनाले गर्दाखेरि उहाँहरूको यो कम्पनीको गुडगाउँबाट जो आएको थियो उहाँले नै केही दिनको लागि पछि चाहिँ हामी लान्छौँ यो सामान चाहिँ भनेर उहाँले भन्नुभएको छ। हामीले चाँडोभन्दा चाँडो पनि गाडी बन्दोबस्त गरेर तपाईँहरूको कम्पनीको जति सामान छ लानुहोस् र हामी यो शौचालय फेरि सुव्यवस्थित ढङ्गमा रोगीहरूको निम्ति चलाउनुपर्छ भनेर हामीले उहाँहरूलाई बताइसकेका छौँ।
मोटामोटी मोबाइल टावर त यहाँबाट माथिबाट हटिसकेको छ है।
हटिसकेको छ।
हिजो मात्रमा हामीले चाल पायौँ तपाईँले एउटा एफआइआर गर्नुभएको थियो रहेछ है। कसलाई एफआइआर गर्नुभयो, के कारण तपाईँले एफआइआर गर्नुभयो?
होइन, यो चाहिँ के हिजोको विशेष अब यो म सबलाई अनुरोध गर्न चाहन्छु यहीँबाट पनि, यो जति पनि यहाँ अस्पतालमा मैले बारम्बार भन्ने गर्छु, यो अस्पताललाई सुव्यवस्थित बनाउनुपर्छ भनेर श्रीमान अनित थापाज्यूको निर्देश र पहलमा हामी यो लागिपरेका छौँ यहाँ। तर यहाँ कतिपय आउँदाखेरि यहाँ आउँदा रोगीहरूको आफन्तहरूको धेरै गुनासो हामीले सुनेका थियौँ। हामीलाई यहाँ पानीको राम्रो बन्दोबस्त छैन, यहाँनिर बिजुलीहरू के कसो छ, कोही बेला जान्छ, यो सब चिजहरू हामीलाई रोगी र उहाँको आफन्तहरूले हामीलाई बार बार यो कुरोहरू सुझावहरू यो राम्रो गरिदिनुहोस् भन्ने सुझावहरू उहाँहरूले दिनुभएको सुझावहरूलाई नै लिएर अगाडि बढ्दा चाहिँ हिजो चाहिँ हेर्नुहोस्, पानी हामीले नगरपालिकालाई पनि भन्यौँ अस्पतालमा पानी प्रशस्त हुनुपर्छ 24 घन्टा, किन पानी छैन हामीले खोज्यौँ। अन्त नगरपालिकाले भन्नुभयो, नगरपालिकाले कि पानी चाहिँ आउँदैछ, उहाँहरूले दिनुभएको छ। तब हिजो चाहिँ के भने पानी माथिबाट जुन जहाँबाट आउँदैछ त्यसको पुरा थरोली टुप्पोबाटै जहाँबाट पानी आउँदैछ त्यसको पाइपहरू हेरेर आइपुग्दाखेरि चाहिँ जहाँ यहाँ पम्प छ अस्पतालमा, पानी जहाँनिरबाट चाहिँ जान्छ अरूतिर जान्छ जहाँ कनेक्सन भएको छ, त्यहाँ आइपुग्दा हेर्दाखेरि चाहिँ यहाँ वरपर एउटा अनधिकृत रूपले भनौँ दिएको पाइयो पाइपहरू। यहाँ अस्पतालमा आएको पानी चाहिँ यहाँको कतिपय घरहरूमा होटेलहरूमा गएको हामीले हिजो बेलुकी थाहा पायौँ। थाहा पाएपछि हामीले यो एउटा आज यहीँ तपाईँहरूको यो च्यानल मार्फत नै म एउटा यहाँबाट अनुरोध पनि गर्न चाहन्छु, जतिजनाले पनि अस्पतालबाट यो पानीको पाइपहरू लगेर जानुभएको छ वरिपरि कृपया गरेर तपाईँहरूले उठाइदिनुहोस्। हामीले हिजो पनि बेलुकी दार्जीलिङ सदर थानामा एउटा उजुरी दर्ता गरेका छौँ कि दार्जिलिङको सरकारी अस्पतालमा आइरहेको पानीको इलिगल ट्यापिङ भएर यहाँबाट बाहिर गइरहेको छ भनेर सायद आज पुलिसले आफ्नो कारवाही पनि गरिरहेका होलान्। र कृपया म यहाँबाट अनुरोध गर्न चाहन्छु, जति पनि यहाँ यो जुन कुरो पाइपहरू जुन इलिगल रूपले कसैको घर कसैको होटेलमा गएको छ भने कृपया तपाईँहरूले समयमा नै यो म काटिदिने, तपाईँहरू स्वयंले नै आफूले जनताको निम्ति यो अस्पताल हामी पहाडवासीको एउटा आस्थाको केन्द्र यो अस्पताललाई चाहिँ राम्रो बनाउनु हो भने चाहिँ तपाईँहरूको पनि सहयोग चाहिन्छ। तपाईँहरूको सहयोगले नै यो अस्पताल राम्रो हुनसक्छ। र अस्पतालमा आउने पानीहरू चाहिँ कृपया गरेर तपाईँहरूको जसले पनि लगेर लानुभएको छ ट्याप गरेर कृपया गरेर यो चाहिँ तपाईँहरूलाई केही दिनभित्रमा हटाइदिने हामी अनुरोध गर्छौँ, नत्र फेरि हामी कानुनी रूपमा अगाडि बढ्नुपर्छ। हामी आफ्नै ठाउँमा हामी तपाईँहरूलाई कानुनी रूपमा अघि जानुभन्दा अघि चाहिँ हामी तपाईँहरूलाई यहीँबाट बिन्ती गर्न चाहन्छौँ, यो सञ्चार माध्यमबाट हामी बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरूलाई कृपया गरेर तपाईँहरू जसले पनि यो अस्पतालको जुन आएको पानीको जुन पाइपहरूबाट तपाईँहरूले जसले पनि ट्याप गरेर लानुभएको छ कृपया गरेर हटाइदिनु होला, नत्र हामी फेरि कानुनी कारबाहीमा जानेछौँ। यसरी हामीले भनेका छौँ, हिजोदेखिको विभागीय पनि भएको छ र हामीले जुन अस्पतालमा पानीको देखरेख गर्ने कर्मचारी जो छ, हामी ऊमाथि पनि कारवाही गर्दैछौँ। किन आज शनिबारको दिन, भोलि आइतबार अनि सोमबार हामीले हिजो बेलुकी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यू, प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, कार्यकारी निर्देशक जनस्वास्थ्य परिवार कल्याण विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हामीले बेलुकी नै जानकारी दिइसकेका छौँ र यसमा लिप्त कर्मचारीलाई पनि हामी एकदमै आधिकारिक रूपमा ऊमाथि पनि हामी कारवाही गर्छौँ। र यहाँबाट अर्को पनि अनुरोध छ, अस्पतालको जुन यो बिजुली जडान गरिएको छ यहाँबाट पनि हाउस कनेक्सनहरू हामीले पाएका छौँ। तपाईँहरूलाई आज हामी देखाइदिन्छौँ। तपाईँहरूलाई सञ्चार माध्यममा आउने साथीभाइहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले पनि गएर त्यसलाई खिचेर देखाइदिने। जसको घरमा पनि अस्पतालबाट पनि बिजुली जुन अस्पतालको बिजुलीबाट कनेक्सन तपाईँहरूले लिएर जानुभएको छ, कृपया एक सप्ताहभित्र सबले हटाइदिनुहोस्, नत्र हामी फेरि कानुनको ढोका ढकढकाउन जान बाध्य हुनेछौँ।